रूपन्देहीको बुटवलस्थित भाटभटेनी सुपरमार्केटमा लागेको आगो नियन्त्रणमा आएको छ। आइतबार बिहान 4 बजे लागेको आगो 4 घण्टापछि नियन्त्रणमा आएको हो। चारवटा दमकलको सहायतामा आगो नियन्त्रणमा ल्याइएको प्रहरी उपरीक्षक श्याम गेवालीले जानकारी दिए। आगलागीबाट सुपरमार्केटको चौथो र पाँचौं तलामा रहेको इलेक्ट्रोनिक सामान जलेर नष्ट भएको छ। सुपरमार्केटको पाँचौं तलाबाट सुरु भएको आगो क्रमशः सबैतिर फैलिएको थियो। आगलागी नियन्त्रणका लागि छिमेकी जिल्लाहरू नवलपरासी र पाल्पाबाट पनि दमकल झिकाइएको थियो।
बिहान 4:30 बजीतिर कन्ट्रोलमा जानकारी आयो। जानकारी आए पछाडि हामी तत्काल यहाँ प्रहरी पठाइयो र अब दमकलहरूको लागि तत्काल खबर गरियो र त्यति पछाडि अब यो झन्पछि झन् बल्दै गयो। अब चार ठाउँबाट हामीले अब यहाँकोले मात्रै नियन्त्रणमा आउने नदेखेपछि छिमेकी जिल्लाबाट पनि यता नवलपरासी को रामग्रामको र यता बाणगङ्गाबाट पनि दमकलहरू आएर चारवटा दमकलले अहिले काम गरेर अब चाहिँ नियन्त्रणमै आइसकेको अवस्था छ।
आगलागी हुने बित्तिकै घटनास्थल पुगेको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा आएको हो। आगलागीबाट धुवाको मुस्लो निस्केपछि स्थानीयवासी त्रसित भएका थिए। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।